Hello guys, everyone, back to my YouTube channel। सम्पूर्णमा नमस्ते अनि जय मसीह। विशेष गरी चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु। आजको यस बिहानी, हिजोको दिनमा चाहिँ मैले जे जति काम गरेँ, जस्तो गरेँ, मैले चाहिँ तपाईँको माझमा एउटा नयाँ कुराहरू देखाउन गइरहेको छु कि किनभने मैले कहिल्यै हात नहालेको, कहिल्यै नबनाएको, अनि त्यो कामलाई चाहिँ मैले अब देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ अगाडिको भिडियो। गाइस, हेर्न सक्नुहुन्छ, मैले चाहिँ हिजोको दिनभरि पुरा यति धेरै काम गरेँ होइन, तर मैले पुरा भिडियो चाहिँ देखाउन पाइनँ, त्यसको लागि सरी। किनकि हेर्न सक्नुहुन्छ यहाँनिर पुरै मैले यो हिजो एकदम तयारी बनाएको होइन, अनि कस्तो लाग्छ हजुरहरूलाई चाहिँ मैले यो देखाइरहेको छु। यो पुरै पटरै पटराको हो, अनि हेर्न सक्नुहुन्छ पुरै पटरा पटराको यसरी देखाएर हजुरहरूको सामु आइरहेको छु। हेर्नुहोस्, हिजोको दिनभरि पुरै, अनि दुई तले, यो एक तले भइगयो, यो एक तले भयो, यो माथि दुई तले होइन। यो चाहिँ यो दुई तलेमा चाहिँ मैले यसमा चाहिँ ऊ राख्ने हो, के भन्छन्, साना बच्चा चल्ला राख्ने हो। अनि यसमा चाहिँ जाली हाल्न बाँकी छ, भोलितिर तयार हुन्छ कि भन्ने मलाई लाग्छ। हेर्न सक्नुहुन्छ यहाँसम्म पुरै मैले तिनवटा सबै कुराहरू मैले ठोकिसकेँ। यसरी मैले बनाइरहेको छु। बिहान पख मात्र भिडियो बनाउने पाएँ। हिजो लगभग 9 बजे, राति 9 बजेसम्म भ्याएँ भनौँ यसलाई बनाएर। हिजो 8 बजे लागेको यसलाई तयारी बनाउनको निम्ति। अहिले केही पनि गरेको छैन, न सफा गरेको छ, न केही गरेको, केही पनि गरेको छैन। अनि फेरि अलिक केही सामानहरू त्यसमा अलिकति जोडान गर्नुपर्ने छ। अनि कस्तो लागेको छ आजको हेर्न सक्नुहुन्छ। यसरी मैले पुरै बनाइरहेको छु। अनि ल अहिले सरसफाइ गर्न चट्ट लगाएर बनाउनु छ। अनि मेरो परिवारमा एकदम मलाई रहर लागिरहेको थियो, आफूसँग सामानहरू थियो, बनाऊ बनाऊ कतिपटक लागिरहेको थियो, तर किनकि यस्तै भयो। अनि मैले हिजोकै सोचमा मैले एकदम निर्णय गरेर अनि बनाइदिएको छु। आज साथमा रहेको छ, मलाई एकदम खुसी लागेको छ कि मैले केही पनि होइन कि मैले गर्छु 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 भन्ने एउटा धेरै सोच लागिरहेको थियो, तर यो कहिल्यै हात हालेकै थिएन कि मैले होइन, कहिले हातै हालेको थिएन मैले। चल्ले खोर कसरी बनाउने होला, के गर्ने होला सोचेको थिएन। अनि एउटा खाट पनि जुन मैले हजुरहरूलाई देखाइसकेको छु, कुनै कुरामा त्यहाँ भेटाउनुहुन्छ होला। अनि त्यहाँ पनि मैले खाट पनि कहिल्यै हात हालेको होइन। अनि सबै कुरा जे आफ्नो जीवनमा आइपर्छ नि त्यो बनाउनु पर्दो रहेछ क्या होइन, आउँदो रहेछ कि जसरी भए पनि। किनकि गाइस आजको यस बिहानीमा सुन्दर घडीमा चाहिँ मैले हजुरहरूलाई यो देखाउन गइरहेको छु, किनभने मैले एकदम मेहनत गरेको। यो हात पनि पुरा सुन्निएको छ क्या, यो बुढेटा सुनेको छ, अनि मेरो परिवारको हात काटेको छ होइन। यहाँसम्म यसरी नै बनाइयो। विशेष गरिकन चाहिँ अब अलिकति सामानहरू रहेको छ, यसरी राखेको छु। हुन्छ त गाइस, यति नै भन्दै तपाईँको माझमा यो भिडियोहरू तपाईँको साथमा राखिराखेँ। र यसरी नै चाहिँ गाइस हेर्न सक्नुहुन्छ, राति बनाएको भिडियो अलिकति मात्र खिच्न पाएँ। अनि विशेष गरी चाहिँ तपाईँ लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दै तपाईँको बाई छुट्नेछ, बाई।